त्यो पुसमाघको चिसो महिना, त्यो पुसमाघको चिसो महिना अनि त्यो निर्वस्त्र शरीर जुन चिसोले कठ्याङ्ग्रिएको छ, जुन चिसोले कठ्याङ्ग्रिएको छ, त्यही शरीर लिएर हो, त्यही शरीर लिएर एक कुनामा आछु आछु भन्दै बस्छ रामबहादुर। त्यही वीर अस्पतालको छेउ, वीर अस्पतालको छेउ सडक पेटीमा आफ्नो जीवनको भिख मागिरहेछ रामबहादुर। खोक्छ रामबहादुर, घ्यार घ्यार गर्छ रामबहादुर, खोक्छ रामबहादुर, घ्यार घ्यार गर्छ रामबहादुर। सायद हिजोको चिसोले होला, खोक्छ रामबहादुर, घ्यार घ्यार गर्छ रामबहादुर। बाल अधिकार बाल अधिकार बरबराउँछ रामबहादुर। तर सायद उसको बाल अधिकार काठमाडौँको धुलोसँगै कतै उडेर गयो होला, उसलाई एक्लै छाडेर। कहिले हिँड्दै मानिस छेउ पुग्छ रामबहादुर, जीवनको भिख माग्छ रामबहादुर। कहिले हिँड्दै मानिस छेउ पुग्छ रामबहादुर, जीवनको भिख माग्छ रामबहादुर। त्यो चिसो रातमा आमाको सम्झनामा मन मनै बरबराउँछ, आमा म पनि चामलको भात खान्छु है, आमा म पनि पढ्छु है, आमा यसपालि दसैँमा म पनि एक जोड नयाँ कपडा किन्छु है, आमा यसपालि दसैँमा म पनि मिठो खानेकुरा खान्छु है। ती सडकको पेटी छेउ, ती सडकको पेटी छेउ मैला कपडा लागेर खोक्छ रामबहादुर। सायद धुलोले भेटेछ क्या हो, सायद हिजोको चिसोले भेटेछ क्या हो। त्यही धुलो सडकमा आफ्ना बाल अधिकार खोज्छ रामबहादुर, अनेकौँ सपना पाल्छ रामबहादुर। बाल अधिकार बाल अधिकार बरबराउँछ रामबहादुर। वीर अस्पतालको छेउ, वीर अस्पतालको छेउ कटौरा थापिरहेको रामबहादुर, जीवनको भिख मागिरहेको रामबहादुर। सायद हिजोको खोकीले होला, सायद हिजोको खोकीले होला, सायद हिजोको अलिक बढी धुलोले होला, सायद हिजोको अलिक बढी चिसोले होला, सायद हिजोको खोकीले होला, सायद हिजोको अलिक बढी धुलोले होला, सायद हिजोको अलिक बढी चिसोले होला। आज त्यही सडक कुनामा एकटकले बसिरहेको छ रामबहादुर। कसैले बोलाउँदा न त उसले सुन्न सक्छ, कसैले छुँदा न त उसले महसुस गर्न सक्छ। त्यतिका दिन जीवनको भिख माग्दा पनि, त्यतिका दिन जीवनको भिख माग्दा पनि भिख पाएनछ रामबहादुर। ती चाहनालाई कतै पर क्षितिजमा विलिन पारेर गएछ रामबहादुर। ती चाहनालाई कतै पर क्षितिजमा विलिन पारेर गएछ रामबहादुर। त्यही वीर अस्पतालको सडक पेटी छेउ हो, त्यही वीर अस्पतालको सडक पेटी छेउ। यस्ता कयौँ रामबहादुर तपाईँ हाम्रो चोक चोक गल्ली गल्लीमा छन्, जसले गरिबीका कारण अकालमै जीवन गुमाइरहेका छन्। उनीहरूका पनि कयौँ चाहना छन्, आफ्नो जीवनको भिख उनीहरूले तपाईँ हामी सामु आएर मागिरहेका छन्। मेरो बिन्ती तपाईँहरूलाई, सक्नुहुन्छ मद्दत गरिदिनुहोस्, सक्नुहुन्न हेला नगरिदिनुहोस्।